बैठक भयो अहिले है, माथि खरसाङ बिडिओहरू हुनुहुन्थ्यो र बिमस म्याडमहरू हुनुहुन्थ्यो, हामी सबै चार पाँचजना पञ्चायत मेम्बर सदस्यहरू पनि हुनुहुन्थ्यो। र उहाँहरूले सिधै कुरा भन्यो, हामीले जे जे भनेको थियौँ हिजो, जे जे घटनाहरू भयो, जे जे यो हस्पिटलमा व्यवस्थाहरू छैन, उहाँले अहिले उहाँहरूको कुरा अनुसार चाहिँ सिम्पल कुरा छ, उहाँहरूको हातमा छैन भन्नुभएको छ। सबै सिस्टमले गरेको छ। हेर्नुहोस्, यो सिस्टम भन्ने कुरा चाहिँ अब हाम्रो माथि जिटिए सरकारै छ, सिस्टमै यहाँनिर सिस्टमले गर्दा नै यहाँनिर उहाँहरूको हातमा छैन भने चाहिँ बाँधिएको छ उहाँहरूको। उहाँहरूले यहाँ केही दिनु सक्दैन, उहाँले आरटिए गर्नु भनेको छ हामीलाई, आरटिए गरेर हामीले उहाँहरूलाई दिनु भनेको छ।
एकछिन पर्खिनु त, एकछिन पर्खिदिनु
खास त उहाँहरूले दिनुपर्ने हो, तर उहाँले हामीलाई आरटिए गर्नु भनेको छ। र यस्तो खालके व्यवस्था यहाँ पहिल्यैदेखि चलेको रहेछ र आजको दिनमा हामीले सम्पूर्णले बुझिसक्यौँ। तर यो सुकना हस्पिटलमा व्यवस्था भनेको कुरा एकदमै राम्रो छैन। किन भन्दाखेरि हिजो मात्रै हो हामीले यहाँनिर भनेर गएको थियौँ, यहाँनिर राजनीति नगरौँ, यो राजनीति गर्ने ठाउँ होइन, यो सुकनाको जनताको हस्पिटल हो। दिरालामदेखिको हस्पिटलको यहाँ मान्छे आउँछ, तर यहाँनिर व्यवस्थाहरू ठिक छैन। किन भन्दाखेरि एउटा पेसेन्टलाई उठाउने धरी मान्छे छैन। इमर्जेन्सीमा लेडी डक्टर हुनुहुन्छ, लेडिस हाम्रो यहाँनिर सिस्टर हुनुहुन्छ, तर यहाँ उठाउने एउटा पेसेन्टलाई जेन्ट्स भनेको कुनै पनि छैन। ओपिडीमा एउटै डक्टर छ, यहाँ ओपिडीमा दुई तिनवटा डक्टर हुनुपर्ने हो। दबाईको व्यवस्थाहरू ठिक छैन। अन्त यहाँनिर ऱ्याबिसको इन्जेक्सन छैन। अब यहाँ हामी जङ्गल एरियामा बस्छौँ, साँपले टोक्छ भोलिको दिनमा, त्यसको पनि दबाई छैन। यहाँनिर एम्बुलेन्सले गर्दाखेरि हिजो एकजना हाम्रै गाउँको दाजुले ज्यान गुमाउनु पर्यो भन्ने एउटा शरमनाथको कुरा हो यो। तर आज यहाँनिर जुन आज मिटिङ भयो, उहाँले हामीलाई डेपुटेसनको लागि कुराकानी गऱ्यौँ, तर उहाँहरूको भनाइअनुसार चाहिँ सिम्पल कुरा के छ भने उहाँहरूको हातमा छैन भनेपछि सिस्टमले बाँधिएको छ भने सिस्टम चलाउने सरकारलाई जुन चाहिँ हाम्रो सिस्टम चलाउँदैछ, तपाईँहरूलाई म आज दिनमा क्वेसन गर्छु, यो जसले यो सिस्टम चलाएको छ, सिस्टममा खराबी गर्ने र सिस्टममा आएको जति पनि सहुलियतहरू थियो त्यो सिस्टमको सहुलियतहरू आज कहाँ गयो, कसको गोजीमा गयो, यो जवाब हामीले सम्पूर्ण सुकनाको जनतालाई दिएको हुनुपर्छ। भोलिको दिनमा यहाँनिर भोलिको दिनमा ठुलो घटनाहरू हुनुभन्दा त्योभन्दा अगाडि नै यहाँको व्यवस्था ठिक हुनुपर्छ। र साथै हजुरको समक्ष म के राख्छु भन्दाखेरि यो हाम्रो अहिले हिजो सभासद आउनुभएको थियो यहाँ, हाम्रो जिटिए सभासद सुकना पानीघाटा सभासद म्याडम आउनुभएको थियो, कल्पना म्याडमहरू आउनुभएको थियो यहाँ। उहाँहरूले के स्टेटमेन्ट दियो हिजो राति भन्दाखेरि प्रशासन यहाँनिर हुन्छ, अचानक धरना प्रदर्शन गर्दा सबैहरूलाई साह्रो पर्नु सक्छ, हामीलाई बुद्धिजीवीहरू भन्नुभएको थियो। उहाँहरूले हामीले एउटा ढाकछोप गर्नु लागि एउटा डर देखाउनुको निम्ति मात्रै उहाँले स्टेटमेन्ट दिनुभयो। तर उहाँले एउटा कुरा के भन्नु भने सुकनामा जे जे प्रब्लम छ, जे जे छ जनताले दिएको छैन अरे कागजपत्र उहाँलाई, भनेपछि चाहिँ ऊ लिडर चाहिँ जबसम्म सुकनाको जनताले लिखित रूपमा दिँदैन उहाँले काम नगर्ने, त्यस्तो खालको पनि हाम्रो सभासद रहेछ। तपाईँलाई म एउटा शब्द सोध्छु, तपाईँ यहाँ दिनरात सुकनामा हिँड्नुहुन्छ भने तपाईँलाई यो कुरा जानकारी हुनुपर्छ, किनभने यो गाउँमा के छैन, यो हस्पिटलमा के थिएन तपाईँलाई जानकारी छ। तपाईँले ढाकछोप गर्ने काम नगर्नुहोस्। यसको व्यवस्था हामी एउटा टेबलमा बस्छौँ अब। र जुन चाहिँ हेल्थ डिपार्टमेन्ट हाम्रो के नाम हो, हेल्थ डिपार्टमेन्ट अरुण सिंहज्यू, उहाँ कहाँ हुनुहुन्छ?
सिंहजी।
उहाँ त छैन त यहाँ। इलेक्सनको समयमा मैले एकैपल्ट देखेको थिएँ यो भित्र, तर अहिलेसम्म उहाँनिर लापत्ता भएको छ। उहाँले यो हेल्थ डिपार्टमेन्टको हेलचाकलाई ढाकछोप गर्नु काम गरेको छ, उहाँले पनि जवाब दिएको हुनुपर्छ। किनभने अब हामी एउटा टेबलमा बसेर यहाँको जति पनि छ व्यवस्था हामी दिनेछौँ, तपाईँहरूले फुलफिल गरेको हुनुपर्छ। सुकनाको जनता र सबैको हाम्रो यो हस्पिटल जति पनि पेसेन्ट आउँछ त्यसलाई सुविस्ता दिएको हुनुपर्छ।
तर तपाईँको भारतीय जनता पार्टीको विधायक पनि त यहाँ छैन, उहाँले पनि त हेर्नु पर्थ्यो यो कुरा।
हेर्नुहोस्, मैले अघि नै भने यो पार्टी गर्ने हो भने पोलिटिकलै गर्ने हो भने यहाँनिर आजको दिनमा ठुलै यहाँनिर यो विरोध हुन्थ्यो होला, तर हामीले पोलिटिकल गरेको छैनौँ। विधायक पनि हामी बोलाउँछौँ नि त, केही छैन
कुरा पोलिटिकलको होइन, कुरा हो यहाँका प्रतिनिधि विधायक रहेको छ, जुन विधायकले यस विषयलाई हेर्नुपर्ने थियो।
होइन। उहाँलाई हामीले खबर दिएको छौँ, उहाँ पनि एक दुई दिनमा आउनुहुन्छ, हामीसँग बस्नुहुन्छ, यहाँ बिमोस म्याडमसँग हामी राख्छौँ। तर सबभन्दा कुरा चाहिँ विधायकले चलाएको होइन यो हस्पिटल, यहाँनिर सत्ताहीनले पल्ट चलाउँदैछ नि त यो पार्टी, जसको सत्ता छ त उहाँले त गर्नु सकेको छैन भने विधायकले पनि हात उठाइदेऊ। म भन्छु कुर्सीमा बस्नेहरूले सक्दिनँ भनोस्, हात उठाइदेऊ। बरु हाम्रो जुन चाहिँ सांसद छ सांसदलाई भनौँला, बरु तपाईँले हात उठाइदिनु सक्दैन भने। तर यस्तो झुटा राजनीति चाहिँ नगर्नुहोस्। हस्पिटल यस्तो चिजमा म एउटै भन्छु, किनभने सेहत र हेल्थको र यो शिक्षाको माथि चाहिँ खेला चाहिँ नगर्नुहोस् है, पाप लाग्छ। शिक्षा र यो शरीरको निम्तिमा चाहिँ खेला चाहिँ नगर्नुहोस् कसैले पनि, यसमा यो पाप लाग्ने कुरा हो। यसमा तपाईँले राम्रो व्यवस्था गरेको हुनुपर्छ। म हजुर समक्ष राख्छु र दुई शब्द हाम्रो उत्तम दाले पनि कुरा राख्न सक्छ।
उत्तमजी के भन्नुहुन्छ?
त्यो माइक सबै लगाइदिनु, माइकहरू सबै लगाइदिनु।
नमस्कार सबैलाई है, तपाईँहरूको यहाँ न्युज च्यानल। साह्रै दुर्भाग्यपूर्ण हिजो कुरा खबर सुन्यौँ हामीले, एकदमै दुःखदायक घटना हो यो।
त्यो लगाइदिनु, लगाइदिनु।
किनभनेदेखिको आज भारत देशमा
अगाडि के गरेको?
एम्बुलेन्स नपाएर मान्छेको ज्यान जानु भनेको कुरो एकदमै दुर्भाग्यपूर्ण हो। र हामी आज त्यही विषय लिएर सिओ यहाँ बिएमएस म्याडमसित बात गर्नु आएको थियौँ र उहाँसित बात गऱ्यौँ। उहाँले एकदमै राम्रो बात राख्नुभयो, किनभनेदेखिको उहाँले जे सत्य र तथ्य थियो त्यही बात राख्नुभयो। उहाँले सिधै भन्नुभयो, हामी तपाईँहरूलाई कुनै पनि रिपोर्ट हामी कुनै पनि प्रोभाइड गराउन सक्दैनौँ अहिले, किन तपाईँहरूले जसरी हुन्छ जे गरेर हुन्छ तपाईँहरूले न्याय पाउनुपर्छ, तपाईँहरू न्यायको लागि जहाँ तक जानु सक्नुहुन्छ जानु पऱ्यो भने जानुहोस् भनेर उहाँहरूले हामीलाई खुल्ला छोडिदिनु भयो। हेर्नुहोस् है, कुरा के भनिदियो, हामीले विगतदेखि दिनदेखिको नै मैले यो कुरा उठाउँदै आएको छु। कम्युनिटी हलमा यहाँका ग्राम पञ्चायत प्रधान लगायत समिति मेम्बर्सदेखिको लिएर बिडिओको प्रतिनिधि हुँदा पनि मैले त्यो दिन पनि यहाँ हस्पिटलको कुरा राखेको थिएँ। हेर्नु है, किनभने यहाँनिर एक महिना अगाडि खुदै म आउँदाखेरि नाम लेख्ने रेजिस्ट्रेसन गर्नेमा वाइफाई नभएर त्यहाँ कर्मचारीको मोबाइल डाटाले रेजिस्ट्रेसन गर्दै थियो, यो पनि मेरो आँखाले देखेको कुरो हो। अनि 15 दिन 20 दिन अगाडि मेरै गाउँबाट 3 जना मान्छे कुकुरले त्यो काटेर टोकेर आएको थियो, उहाँहरूले ऱ्याबिजको सुई पनि पाएको थिएन।
पछाडि नबोल्नु त।
अनि यस्तो घटनाहरू लिएर हामीले पहिल्यैदेखिको सतर्कता जनाएको हो, ग्राम पञ्चायतको मिटिङमा पनि हामीले राखेको हो, तर यहाँका पञ्चायत, यहाँका के अरे प्रधान, यहाँका प्रतिनिधिहरूले त्यो कुरालाई ध्यान दिएन र हिजो त्यो त्यति ठुलो घटना घट्यो। हेर्नु है, अब यो घटना नघट्नुपर्ने हो, तर माथि आज क्लियर भयो। एउटा कुरो हामीले क्लियर कुरा चाल पायौँ, के भन्दाखेरि चाहिँ यो चाहिँ यहाँबाट होइन बिग्रेको, यो माथिबाट बोर्डबाटै बिग्रेर आएको छ भन्ने कुरो थाहा पायौँ। अब हुनसक्छ यहाँ के लुकाउँदैछ हामीलाई त्यो थाहा छैन, तर हामी भोलि आरटिआई गरेर त्यो सबै खुलस्त निकाल्नेछौँ र तपाईँहरूको अगाडि हामी सार्वजनिक गर्ने पनि छौँ।
उत्तमजी।
आज के बात भयो त अन्त माथि जुन बैठक भएको थियो, बैठकमा भिडियो पनि रहेको थियो र साथै यहाँ विभिन्न पदाधिकारीहरूको उपस्थितिमा के कस्ता बातहरू भए, के आश्वासन पाउनुभयो?
आज बैठक हामी खालि गएको थियौँ, हिजो के कमीले कसको कमी कमजोरीले होइन त, या त सिस्टमको कमी कमजोरीले हो या त हेल्थ डिपार्टमेन्टको।